नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो खबर.com। त्यसै गरी म छु वर्षा खनाल अनि मलाई क्यामेरामा साथ दिँदैछन् मेरो प्यारो भाइ अभिषेक गैरे। त्यसै गरी आज हामीसँग एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँको कुरा त के गरौँ र होइन, उहाँले एक छत्र अहिले बजार एकदमै पिटिरहनु भएको छ। एकदमै चर्चित सङ्गीतकार हुनुहुन्छ दीपक शर्मा। त्यसै गरी पहिलोचोटि उहाँको श्रीमती पनि हामीसँग इन्टरभ्यूमा आउनुभएको छ। उहाँको आफ्नो वाइफलाई चाहिँ मैले पहिलोचोटि देखेको भएर आज चाहिँ यहाँ झ्यापझुप पारेर म इन्टरभ्यू गर्दैछु। उहाँको गीतहरू त अब हजुरले हामीले देखिसकेका छौँ, अब सुनिसकेका छौँ। पर्ख पर्ख मायालु, सुन देखन चम्पा, अब एकदमै धेरै धेरै छन् गीतहरू, उहाँले आफै भन्नुहुन्छ। आउनु, स्वागत गरौँ दुवैजनालाई। स्वागत छ।
हाम्रो खबर हेरेर सुनेर बस्नुभएका समस्त दर्शक श्रोतालाई नमस्कार, तपाईँलाई धन्यवाद।
Thank you. अनि के गर्दै हुनुहुन्छ आजभोलि दीपक सर?
मेरो अब त्यही सङ्गीत कर्म हो, काम गरिरहेको छु होइन। अब रेकर्डिङहरू छ, अहिले पनि तत्कालै अब रेकर्डिङ छ, फेरि म एकैछिन एउटा सानो अकेजनमा आइरहेको छु। त्यही गीत सङ्गीत रेकर्डिङ छ, कम्पोजिसन गर्ने होइन, त्यही नै छ, सङ्गीतसँग सङ्गत गरिरहेको छु।
त्यही त, अब आज हामी अब विशेष गरी पारिवारिक कुरामा अलिकति कुरा गरौँ होइन। हजुरले चाहिँ त्यति हजुरको श्रीमतीलाई मिडियामा भनौँ न मिडियामा आउनु भएको थिएन बुढाबुढी होइन। के छ वैवाहिक जीवन यात्रा सुरु गरेको कति भयो?
वैवाहिक जीवन यात्रा सुरु गरेको 8 वर्ष हुन लाग्यो।
के छ हजुरको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो कि कति ब्युटिफुल हुनुहुँदो रहेछ होइन? के छ हामीले भाउजूको मुखबाट सुन्छौँ।
हाम्रो अब लभ म्यारिज नै हो, लभ प्लस एरेन्ज। अब
दीपक शर्मासँग चाहिँ के देखेर अनि लभ गर्नुभयो?
इमान्दारिता, अब ट्यालेन्ट त हुँदै हुनुहुन्छ होइन, ट्यालेन्ट सबै हुन्छन्, इमान्दार कम हुन्छन् होइन, इमान्दारिता नै हो त्यो देखेर नै।
अनि दीपक सरले चाहिँ के देखेर उहाँलाई मन पराउनु?
अब सर्वप्रथम त अब त्यस्तो सुरुमा त अब लभ भनेको प्लान हो होइन। अब सबै चिजहरू, सबै एक्टिभिटिज, सबै चिज त अनुभव भन्ने कुरा त भएन। ह्याबिटहरू जोसँग पनि हामी पहिलोचोटि, दोस्रोचोटि, तेस्रो, दसौँचोटिसम्म पनि प्रस्तुत हुँदा पनि हामी ठिकठाक नै प्रस्तुत हुन्छौँ होइन। रियालिटी के हो भन्ने चिज त धेरै नै नजिक भएपछि मात्रै थाहा हुने कुरा। तर अब सबै चिजहरू हेर्दाखेरि चाहिँ उनी एकदमै अनेस्ट लाग्यो मलाई पनि होइन। अब इमान्दारिता, अनेस्ट अनि अब केयरिङ टाइपको होइन, त्यो नै देखेर हो माया।
त्यही त नि, अब साङ्गीतिक यात्राको कुरा गरौँ होइन। अब तपाईँ पछिल्लो समयमा चाहिँ सब सङ्गीतकारलाई पछि पारेर चाहिँ एकदमै अगाडि बढ्नु भएको छ होइन। कसरी तपाईँ अब तपाईँको स्वर पनि उत्तिकै राम्रो छ होइन, तपाईँले अभिनय गरेको गीतहरू पनि अब राम्रो राम्रो आइरहेछ। सङ्गीतकार हुन्छु भनेर चाहिँ तपाईँ यो फिल्ड चाहिँ कसरी रोज्नुभयो?
सर्वप्रथम त मैले अरूलाई पछाडि पारेर आएको भन्दा पनि अरूसँग तुलना नै हुँदैन, आफ्नो आफ्नो एउटा फ्याकल्टी हुन्छ, आफ्नो आफ्नो काम हुन्छ। म सबै सङ्गीतकार साथीहरूलाई म रेस्पेक्ट गर्छु। प्रायः जसो मेरो एउटा हामी एक किसिमको एउटा हुन्छ नि, एउटा त्यो क्राइटेरियामा चाहिँ मैले प्रायः सबैजना दाईहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदम रेस्पेक्ट गर्छु होइन, माया गर्छु उहाँहरूलाई, एकदम म सम्झिरहन्छु होइन। उहाँहरूलाई उछन्नेर अगाडि आएको होइन, उहाँहरूकै पथ प्रदर्शक भएर उहाँकै बाटो पछ्याउँदै आइरहेको छु, पछि छु। किनभने जति नै म जति नै एउटा अहिले भर्खरै दुई चारवटा गीत चलेको भए पनि त्यो उहाँहरू झैँ म, उहाँहरू पछाडि म अगाडि भन्ने चिज त कहिले पनि त्यो मेरो दिमागमा छैन।
पछिल्लो समयमा चाहिँ अब फिल्म अब प्रड्युसरहरूदेखि निर्देशकहरूले दीपक शर्मा भनेर खोज्नुको राज के हो त त्यसो भए?
होइन, यस्तो हो, त्यो त कस्तो छ भने मार्केट हेर्दाखेरि चाहिँ कस्तो छ भने एक दुईवटा हिट गीत दिइसकेपछि फेरि मेरोमा पनि हिटै दिन्छ कि भन्ने हिसाबले नै त्यो सबभन्दा राज नै त्यही हुन्छ, अरू केही होइन। अब म भोलि दुई चारवटा म एक दुई वर्ष ब्याक हुँदा बित्तिकै फेरि अर्कोलाई खोज्नुहुन्छ होइन। त्यो त डेफिनेटली रूपमा संसारमा चलेकै त्यही नियम हो होइन। त्यो हिसाबले त्यो चिजलाई एकदम मेजर कुरो त्यो होइन होइन। मेजर कुरो भनेको म कम्पोजिसन अथवा म्युजिक इन्डस्ट्रीमा म भोलिका दिनसम्म कसरी म टिक्न सक्छु अथवा भोलिका दिनसम्म दर्शक श्रोतालाई मैले नयाँ चिजहरू अथवा नयाँ चिजहरू दर्शक श्रोतालाई एउटा सङ्गीतको माध्यमबाट म उहाँहरूलाई कसरी एउटा इन्टरटेनमेन्ट गर्न सक्छु भन्ने कुरो सबभन्दा इम्पोर्टेन्ट कुरा छ। अब यो मानेमा हेर्दाखेरि चाहिँ अब के हो यो कस्तो के राज भन्ने क्रममा त्यो होइन, मेहनत हो। मेहनत जसले गर्दा पनि हुन्छ। यो मेहनत गर्न जानेर इमान्दारी अनेस्ट भएर काम गऱ्यो भने र अलिकति केही गड गिफ्ट त हुनैपर्छ म्युजिकमा, सङ्गीतमा होइन। त्यो गड गिफ्ट लिएर इमान्दारिताको पूर्वक धैर्यता लिएर काम गऱ्यो भने भोलि दीपक शर्मा को ठाउँ मात्रै होइन, दीपक शर्माभन्दा धेरै माथि जान सक्ने जसको पनि सम्भावना छ।
अब दीपक शर्माजी यति धेरै चर्चित हुनुहुन्छ तपाईँ होइन, यति धेरै चर्चित छ, यति धेरै मिठो मिठो गीत सङ्गीत गर्नुभएको छ, तर मिडियामा चाहिँ अलिकति तपाईँ आउनुहुन्न कि मिडिया त्यति मन पर्दैन कि इन्टरभ्यूहरू त्यति देखिरहेको हुँदैन? जति बेला फिल्म चल्यो नि त्यति बेला मात्र अब देखिनुहुन्छ, त्यसपछि चाहिँ अलिकति मिडियातिर नदेखेको हो कि हजुरलाई अब होइन अब ठिकै छ भनेर मिडियातिर अब नआउनु भएको हो कि कतिले फोन गर्दाखेरि पनि इन्टरभ्यूमा बोलाउँदाखेरि पनि अब दीपक शर्माले टाइमै दिनुहुन्न हामीलाई, खै किन हो भन्ने कुराहरू पनि आइरहेको हुन्छन् होइन। यसको लागि चाहिँ तपाईँले चाहिँ अब के मिडियामा मतलब अब गीतको मैले गीत गरेकै बेलामा मात्र आउने हो, त्यसपछि चाहिँ म त्यति मिडियाको लागि चाहिँ नआउँदा पनि हुन्छ भनेर हो कि के हो यसको?
त्यस्तो चाहिँ होइन होइन। मिडियामा चाहिँ मैले ल आउनुहोस् बसौँ, कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै आज संयोग भयो, मैले इन्कार गरिनँ होइन, किनभने त्यो एउटा संयोगमा कहिलेकाहीँ संयोगमा इन्टरभ्यू हुन्छन्, कहिलेकाहीँ प्लानिङमा हुन्छन्। आज प्लानिङको इन्टरभ्यू होइन होइन। र प्लानिङमा कहिलेकाहीँ कस्तो हुन्छ भने मैले कुनै रेकर्डिङ अथवा कसैलाई भनेको टाइममा उहाँहरूको टाइम एउटै चिज भइदियो भने मैले सरी नै भन्नुपर्छ। सबभन्दा पहिलो त मैले इन्टरभ्यूभन्दा पनि मैले पहिला मेरो पेसालाई नै म हेर्छु नि त। पहिला त मैले कसैलाई टाइम दिएको छु, मेरो पेसाप्रतिको कसैलाई टाइम दिएको छु भने त पहिला त मैले इन्टरभ्यू हरेक भेटघाटलाई त मैले सरी नै भन्नुपर्छ होइन। त्यो चिजलाई बचेर अथवा त्यो चिज म इन्टरभ्यूको लागि अथवा मिडियाले बोलाएको टाइममा अथवा मिडिया आउने टाइममा म बिजी रहन्छु भने चाहिँ मैले कहिले पनि इग्नोर गरेको छैन र इग्नोर अहिलेसम्म बिजी नै नहुँदा हुँदा पनि इग्नोर गरेको छैन, सकेसम्म मिलाउँछु होइन। र कतिपय चिजहरू अब एज अ कम्पोजरको हिसाबले चाहिँ एज अ पर्फर्मरभन्दा कम्पोजर या गीतकार सङ्गीतकार चाहिँ अलिकति नेपथ्यमा छायामा हुन्छौँ। त्यो हिसाबले पनि मिडियाले भने जस्तो गरेर खोज्ने त उहाँहरूले पनि हुन्न, खोजेको मिडियालाई सकभर मिलाएर टाइम दिउँ भन्ने हुन्छ, कहिलेकाहीँ चाहिँ टाइम दिनै सकिँदैन क्या, त्यसको लागि चाहिँ अनेस्टली सरी नै भन्नुपर्ने भएको हुन्छ।
म चाहिँ शान्ताजीलाई सोध्न चाहेँ होइन, तपाईँ चाहिँ अब आफ्नो जीवनसाथी होइन यति धेरै हिट हुनुहुन्छ, सङ्गीतकार अहिले दीपक शर्मा भन्दा बित्तिकै अब नचिन्ने कमै पनि हुनुहुन्छ होइन, के लाग्छ तपाईँलाई चाहिँ यो अब कहिलेकाहीँ त हुन्छ नि ह्या बुढो यो फिल्डै के गर्नु होइन, हुन्छ नि त बुढाबुढीका कुराहरू, के गर्नु यो फिल्डहरू, अब एउटा फिल्म गऱ्यो अनि अर्को फिल्म गर्नको लागि वर्ष दिनै कुर्नुपर्ने हुन्छ कि त कहिले एकदमै धेरै आइरहेको पनि हुन्छन् फिल्म होइन, यो फिल्ड तपाईँले चाहिँ कसरी अब हुन्छ नि कतिले त अब बुढो एउटा क्षेत्रमा छ, आफू चाहिँ एउटा क्षेत्रमा त्यति खासै मन नपराएको स्थिति पनि हुन्छ नि, तपाईँ चाहिँ आफ्नो जीवनसाथीबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा?
एकदम 110% होइन। अब उहाँलाई चाहिँ मैले यो फिल्डमा चाहिँ अब एकदमै सहयोग पनि गर्छु र यही फिल्डमा लागिराख्नु नि भन्छु। कतिपय मान्छेहरू बाहिर जानुहुन्छ फ्रस्ट्रेसन भएर होइन, त्यो चाहिँ कहिले नहोस् र जति हुन्छ जति थोरै धेरै जे कमाउनुहुन्छ यसमै गर्नुहोस् होइन। अब पैसा भन्ने कुराहरू कहिल्यै पुग्दैन, नाम भनेको उहाँ रहे या नरहेसम्म पनि रहिरहन्छ होइन, पैसा त आजदेखि भोलि हुन्छ। त्यही भएर नै होला कहिले पनि यो फिल्डमा निरन्तर लागिरहोस्, 24 घन्टामा 25 घन्टा भए पनि लागिरहनु भइदिए हुन्थ्यो, आनन्द लाग्छ मलाई चाहिँ। उहाँले प्र्याक्टिस गर्नु भएन भने टेन्सन हुन्छ, उहाँ काममा चाँडै आउनु भयो भने मलाई टेन्सन हुन्छ, काम गर्नु भएको छ कि छैन होइन। त्यस्तो अहिलेसम्म फ्रस्ट्रेसन ढिला आयो मलाई टाइम दिएन छैन, के अरे कामप्रति एकदम पूजा गर्नुहुन्छ, म चाहिँ उहाँको पूजालाई पनि सम्मान गर्छु।
हुन्छ नि कहिलेकाहीँ ठ्याक्का ठुक्का बुढाबुढीमा हुन्छ नि, अब त अब मैले भनेको नमान्ने होइन, यस्तो टाइममा कहिलेकाहीँ आफूलाई कतै जाने मन लागेको हुन्छ, अब उहाँ भनेको त अब कहिलेकाहीँ त दिनरात अब बसेर सङ्गीत गर्ने होइन, अब प्रड्युसरहरूले राखेर यो गीतमा यसरी गराउनु पर्यो, त्यो कुनै दिन छ कुनै छेड छ दीपकजी तपाईँ छिटो घर नआएर तपाईँ रिसाएर बसेको कुनै छेड छ?
अहिलेसम्म त त्यस्तो छैन, शनिबार प्रायः जसो घरमै बस्नुहुन्छ, अरू टाइम चाहिँ अब बिहानको 8देखि बेलुकाको 9-10 बज्नु भयो भने मलाई प्रब्लमै हुँदैन। अब टाइममा घरै आइराख्नुहुन्छ, फुर्सद हुने बित्तिकै घर आउनुहुन्छ, त्यस्तो प्रब्लमै छैन। काम गर्नुपर्छ, अब आफ्नो के हेतले दिएसम्म काम गर्ने हो र उहाँले अब मेहनत गर्नुहुन्छ भन्ने मलाई थाहा छ, राम्रो काम गर्नु भइरहेछ भन्ने पनि भएर होला कसो अहिलेसम्म इन्टरफियर त्यस्तो दुःख मान्ने मलाई टाइम नदिने भन्ने चाहिँ अहिलेसम्म आएको छैन।
पनि भन्न मिलेन होइन मिडियामा, ठिकै छ। एकदम कति धेरै मिठो कुरा गर्नु, कति धेरै सपोर्ट गर्नु रहेछ होइन, यस्तो सबैजनाको यस्तो भइदियो भने चाहिँ अभियसली राम्रो हुन्छ होइन। अब दीपकजीले सङ्गीत गरेको मध्येमा तपाईँलाई सबैभन्दा धेरै मनपर्ने गीत चाहिँ कुन हो?
सबै नै राम्रै लाग्छ, राम्रो नै लाग्छ होइन। अब कुनै हिट हुन्छन् कुनै हिट हुँदैन होइन। अब अलि धेरै उहाँले नै मन पराउने गीत भने चाहिँ मलाई आफ्नो बनाएर र छुट्टिएर तिमीसँग, सायद यो उहाँले नै मन पराउँछ, मैले पनि मन पराउँछु बढी।
अनि दीपकजीलाई चाहिँ सबैभन्दा हजुरले अब कति धेरै है, अब के गर्नु, अब के कुरा गर्नु र होइन, हजुरको सङ्गीतको त सबैभन्दा धेरै हजुरले सङ्गीत गरेको गीत मध्येमा हुन्छ नि, अब मलाई चाहिँ यो जीवनकालसम्म नै एकदमै टच्ची टाइपको हुन्छ नि, एकदमै भित्रैदेखि मन परेको गीत चाहिँ कुन हो?
अझै पनि साङ्गीतिक हिसाबले हेर्ने हो भने अत्यन्त अनन्त बन्ने गीत चाहिँ गरे जस्तो लाग्दैन, अझै गर्न बाँकी छ होइन। ती चिजहरू सायद जिन्दगीमा एक दुईवटा गर्न सकिन्छ होला, तर अहिलेसम्म गर्न पाएको छैन। अहिलेसम्मलाई आधार मानेर हेर्ने हो भने चाहिँ देखन चम्पा मलाई पर्सनली पनि मनपर्छ। उनले भने जस्तै मलाई आफ्नो बनाएर के अरे पर्ख पर्ख मायालु, लोक टचमा पर्ख पर्ख मायालु पनि मनपर्छ मलाई, सबै मनपर्छ। तर अब त्यो एउटा एक किसिमले हेर्दाखेरि, तर अझै पनि मैले चाहिँ छाती फुलाएर मेरो भोलि मेरो एउटा त्यो म नहुँदाखेरि पनि दीपक शर्मा भनेर सम्झिराख्ने गीत चाहिँ गर्न बाँकी छ जस्तो लाग्छ अझै। अहिले चाहिँ मार्केट जता गइरहेछ त्यतै दौडे जस्तो लागिरहेछ साँच्चै। एक दिन
त्यही त, अब अहिलेको अब एकदम ढिला पनि भएको छ, म थोरै अहिलेको माहौलमा चाहिँ धेरै जसो लोक प्याटर्नका गीतहरू सङ्गीत गर्न दिने होइन, अब यस्तो गराउनु पर्यो भने अब कतिपय त पहिला पहिलाका गीतहरू पनि अहिले रि गरेर गरिरहेको अवस्था छ होइन यो फिल्म इन्डस्ट्रीमा होइन। लोक प्याटर्नका गीत गऱ्यो भने फिल्म नचले पनि गीतले भए पनि एउटा बजारमा एउटा राम्रो व्यापार गर्न सक्छ जस्तो कुराहरू आइरहेको बेलामा चाहिँ तपाईँलाई चाहिँ अब कस्तो लाग्छ यो लोक प्याटर्न सधैँभरि? अब हिजोको गीतमा हेर्नु न, कुनै फिल्ममा लोक प्याटर्नका गीतहरू थिएन होइन। जब एउटा लोक प्याटर्नको लहर आयो नि, त्यो गीतहरू लोक प्याटर्न राख्नै पर्छ भन्ने हुन्छ कि के हुन्छ? तपाईँहरूलाई चाहिँ प्रड्युसरहरूले, निर्देशकहरूले के निर्देशन दिनुहुन्छ?
मैले त फिल्म त एकदम कमै गरेको छु, अहिले पनि म धेरै फिल्ममा बिजी छैन, एक दुईवटा मात्रै गरेर होला, नभए अब एल्बमकै कामहरू नै मै बिजी हुन्छु। अब पछिल्लो समयमा चाहिँ मार्केटको हिसाबले अलि बढी नै लोक प्याटर्नको गीतहरू चाहिँ काम गरिरहेको छु अहिले होइन। आधुनिक अनि अलिकति पप फ्लेभरका गीतहरू पनि नगरेको त होइन, गरिरहेको छु, तर अलिक बढी सङ्ख्यात्मक हिसाबले हेर्दा लोक प्याटर्न गरिरहेको छु। अब यस्तो हुन्छ, लोक भनेको जननी हो होइन। अब लोक भनेको लगभग लगभग 70-80% अडियन्सले, जनताले लोकलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ क्या। त्यो हिसाबले पनि लोक भनेको लगभग लगभग एउटा लगभग मर्दैन, त्यो हिसाबले पनि लगभग लोकलाई को अडियन्स र हरेक चिजहरूको ट्याकल हेर्दाखेरि चाहिँ लोक गरिसकेपछि लोक प्याटर्न गर्दाखेरि लगभग गाई गायिकालाई बढी अझ राम्रो हुने, प्रोग्रामतिर अझ राम्रो, त्यो हिसाबले पनि लोकलाई अलिकति रुचाइएको छ, जनताले पनि त्यो हिसाबले हेरेको भएर लगभग यी गीतहरूलाई एउटा विधाको हिसाबले, विधागत हिसाबले मात्र यसरी छुट्याइएको, तर यसमा धेरै ठुलो भिन्नता छ जस्तो लाग्दैन मलाई, खाडल छ जस्तो लाग्दैन।
Thank you, एकदमै अमूल्य समय दिनुभयो हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद। अन्त्यमा चाहिँ हाम्रो खबर हेरेर बस्नुहुने सम्पूर्ण सङ्गीत मनहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो खबरमा मैले पहिलोचोटि दिएँ होला इन्टरभ्यू सायद होइन, हाम्रो खबरलाई धन्यवाद, अनि उनको तर्फबाट पनि धन्यवाद होइन। जस अब जीवन एउटा जीवन सङ्गीत र जीवन सङ्गिनीसँग छु अहिले होइन, त्यो हिसाबले हेर्दाखेरि यो दुइटै चिज हाम्रो मेरो जिन्दगीमा लामो अनन्तकालसम्म बितिरहोस्, त्यही भन्न चाहन्छु।
हजुरको जीवन सङ्गिनीसँग र हजुरको जीवन सुखमय बितोस्। आगामी दिनमा पनि यसै हिट हिट चर्चित चर्चित गीतहरू सङ्गीत गर्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस्।